के गर्नु खोजेको? कस्तो के त? ल आइज न, आइज न, आइज न, म ठोकिदिन्छु। के यार? के? यो अर्काको छोरी बेटीलाई, छोरी चेलीलाई चाहिँ होइन त्यसरी ललाइ फुलाइ गरेर उसको इज्जतमा चाहिँ दाग लगाएर चाहिँ यसरी भाग्ने होइन नि त।
कसरी समातेर, कसरी म चिन्दिनँ के तपाईँहरू के न्यु खोज्न आउनु भएको?
कस्तो न्यु खोज्न आएको?
ओ बहिनी, म तिमीलाई चिन्दिनँ भन्दैछु म फेरि।
नै, यसको पेटको बच्चा कसले स्वीकार्ने त? एक महिना बसेर 25 महिनाको भुँडी बोकाइदिने।
एक महिना बसेर 25 महिनाको भुँडी बोकाइदिने।
एक महिना बसेर 25 महिनाको भुँडी बोकाइदिने।
आइसकेको छ, आइसकेको छ, ल। बबाल कराइदिनुपर्छ। दाइ, बसौँ न एकछिन।
किन?
हजुर, हामी तपाईँलाई नै कुरेर बसिरहेको थियौँ यहाँ।
हामीलाई?
हजुर।
किन होला?
तपाईँकै नाम होइन त हिक्मत हो कि नै?
मेरो नाम हिक्मत हो।
हो है। अनि तपाईँ त त्यो टिकटकमा अहिले कडा भनेर भाइरल भयो नि त।
हो।
अनि त्यही त नि दाइ होइन, अब ऊ चाहिँ उसलाई चिन्नुभयो कि नै तपाईँले?
चिनिनँ, को हो?
यता यता हो न, चिन्नु भएन?
चिनिनँ।
को हो र उहाँ बहिनी?
अनि चिन्दिनँ भन्छ नि त।
को हो तिमी? म चिनिनँ। कहाँ के काम आयो? म किन पर्खिनु भएको? चिनिनँ मैले उसलाई।
त्यही त नि अब।
चिनिनँ, को हो?
कस्तो नचिन्ने? पहिला चाहिँ अनि तपाईँले त्यो चाहिँ मोज मस्ती गरेर हिँड्दा चाहिँ केही नभने अहिले चाहिँ चिन्दिनँ भनेको हुन्छ।
कस्तो कुरा हुनुहुन्छ? कस्तो मोज मस्ती भनेको चाहिँ फेरि?
अनि खै तपाईँ काठमाडौँ जाँदा त उसलाई के अरे, तिमी मसँगै उ गर्नुपर्छ होइन, बिहे गर्नुपर्छ, यताउता गर्नुपर्छ भनेर चाहिँ फकाएर तपाईँले फसाएको रहेछ नि त।
थ्याट, नहुने कुरा नगर्नु चाहिँ कहाँ काठमाडौँ? कस्तो कुरा गर्नु दाइ? मैले होइन यार, चिनेकै छैन यार दाइ यार।
साथीलाई पनि धोका दिएको तिमीले?
ए दाजु यार, होइन यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मलाई विश्वास गर्नुहुन्न?
अनि मलाई पनि धोका दिएको।
बहिनी, तिमी यस्तो नहुने कुरा नगर।
किन होइन? काठमाडौँमा बसेको बिर्सिनु भयो, एक एक महिनासम्म मसँग बस्नु भएको होइन?
लु दाजु, भगवान कसम होइन हौ दाजु यार, कस्तो कुरा गर्नु?
तेरो भाइ तिमी त। अनि खोइ त अनि हामीलाई त बिहे भोज पनि छैन, पार्टी भोज पनि छैन, केही पनि छैन, के हो तिमी त एक्लै एक्लै हान्दिएको?
किन होइन हो? अनि उहाँ गएर बस्नु भयो होइन, अहिले चाहिँ त्यहाँबाट भागेर यहाँ हुनुभएछ क्या।
कस्तो कुरा गर्नु यार बहिनी यार तिमी यार। दाइ यार, भगवान कसम होइन यार, मैले चिन्दैन यार बहिनीलाई यार, चिन्दैन। को यार तपाईँको यार?
यहाँ सुन्नु कडा सर।
हजुर।
अब यस्तो होइन, तपाईँ पनि अहिले सामाजिक सञ्जालमा एकदम भाइरल हुनुहुन्छ होइन?
हजुर, हजुर।
तपाईँहरू जस्तो जिम्मेवारी मान्छेले अब कसरी के गर्ने हो होइन? खास गरी हामी काठमाडौँदेखि आएको हो।
कस्तो कुरा गर्नुहुन्छ हौ? होइन हौ, ठ्याक्कै चिन्दिनँ।
सर, पहिला हाम्रो कुरा सुन्नु न यार।
लु भन्नुहोस्, लु भन्नु, भन्नु।
जो चोर उसैको ठुलो स्वर भन्छ, त्यही हो क्या।
ए, लु भन्नु, लु सुन्छु म, लु भन्नु त ल।
त्यही त नि, अब तपाईँको
एउटा कुरा है, बहिनी त उहाँ तपाईँको हुँदै हो।
हजुर।
तर तपाईँ महिना नपुगिकन जन्मे जस्तो मान्छे, तपाईँ चाहिँ को हो फेरि?
मेरो दाइ।
दाइ, तपाईँ न्यु नखोज्नु न यार, कस्तो कुरा गर्नुहुन्छ यार? तपाईँ जिम्मेवारी मान्छेले यस्तो कुरा बोल्ने होइन कि दाइ?
होइन नि त, र पनि त अब भन्नु पऱ्यो नि त, यो हो यो भनेर। बाटोमा हामी हिँड्दै थियौँ, नभए एक ठाउँमा बसेर चट्टसँगले चाहिँ अब ल यसरी गफ गर्दा हुने हो।
त्यही त नि दाइ, त्यही भएर त भनेको होइन, उहाँलाई हामीले गाउँमा भरि खोज्यो, उहाँको घरमा पनि गयो, उहाँ घरदेखि चाहिँ नि फरार हुनुहुन्छ भन्ने कुरा भयो, ऊ आएदेखि।
अनि
यो यहाँ आछ भन्ने सुनेर नै उहाँ भागेर हिँड्नु भएको छ क्या।
अनि यस्तो यस्तो पनि पाइन्छ।
अनि त्यो भएर अघि हामीले सोधेको, त्यहाँ तलतिर गाउँमा सोधेको, सोद्धाखेरि चाहिँ ए त्यो मान्छे त यतातिर बस्छ, माथितिर जङ्गलतिर लुक्न गएको छ भनेर भनेको, त्यही भएर हामी यहाँ आएर कुरेको।
होइन, जङ्गल त लुकेको होइन, यहाँ यसो भाइ पनि माथिबाट आएर यसो उचित देखाइदिएको मैले, यसो गाउँ ठाउँ होइन।
ए दाजु, म त्यस्तो गर्ने खालको मान्छे हो भन्नु त? चिन्दिनँ के बहिनीलाई म, को हो भन्नु त, म चिन्दिनँ के। कहाँ काठमाडौँमा कहाँ भेटेको भन त?
काठमाडौँ बालाजुमा बस्नु भएको होइन?
ए भगवान, अब बस्नु त बालाजु पनि बसेँ, बल्खु पनि बसेँ, जम्मै जम्मै बसेँ नि, अब मैले कहाँ
बस्नु होला, अन्त बस्नु होला, त्यो म मान्छु, तर मसँग बस्नु भएको होइन एक महिना?
कस्तो आपद हो दाइ, म चिन्दिनँ।
बिहे गर्छु भन्नुभएको
होइन, एक महिना चाहिँ हराउनु चाहिँ हराएको थिएँ भाइ, अस्ति काठमाडौँ जान्छु भनेको थिएँ, तर अब के कसरी गयो त्यो चाहिँ थाहा भएन फेरि मलाई चाहिँ।
त्यही भएर हेर्नु यो अर्काको छोरी बेटीलाई, छोरी चेलीलाई चाहिँ होइन त्यसरी ललाइ फुलाइ गरेर उसको इज्जतमा चाहिँ दाग लगाएर चाहिँ यसरी भाग्ने होइन नि त।
अनि भाइ, अनि एक्लै
ए दाजु, नभएको कुरा मैले कसरी एक्सेप्ट गर्नु भने त? चिन्दिनँ के बहिनीलाई, बालाजु कहाँनिर पर्छ मलाई थाहा छैन बालाजु, म चिन्दिनँ यो बहिनीलाई म।
बालाजु कस्तो बालाजु कहाँनिर पर्छ? अघि भर्खरै तपाईँले भनेन बालाजु नि बसेँ, बल्खु पनि बसेँ भनेछ नि त।
ए बस्न त बसेँ कि त यो बहिनीलाई चिन्दिनँ के म, हेट तेरिका यार, को यार मलाई यस्तो लफडा फेरि थेट।
त कसरी चिन्नुहुन्न भन्नुभयो?
मैले चिन्दिनँ भनेपछि चिन्दिनँ नि, को हो तपाईँहरू? म चिन्दिनँ भयो।
तपाईँले चाहिँ के आफ्नो ठाउँमा छु भनेर चाहिँ नि दादाले
आफ्नो ठाउँको कुरा होइन क्या, आफ्नो ठाउँको कुरा चिन्दिनँ यो बहिनीलाई म, को हो तिमी म? अचम्म छ।
तपाईँको यहाँ सुन्नु है, हामीले त पुलिस रिपोर्ट पनि गरेको छ पर होइन। अनि
ए बाबा, पुलिस रिपोर्ट गर्नु जेसुकै गर्नु मलाई थाहा छैन, तपाईँहरूलाई म चिन्दिनँ होइन, जहाँसुकैबाट आउनु, यो बहिनीलाई म चिन्दिनँ म।
कसरी चिन्नुहुन्न?
अनि तपाईँहरू न्यु खोज्नु चिन्दिनँ भनेपछि चिन्दिनँ।
नै, उ त्यो यहाँ सुन्नु त बस्या हो कि उसँग भन्नु पहिला।
बसेको हो।
एक महिना बस्नु भएको मसँग।
हेर्नु, मलाई घरमा होइन, घरमा बसी खानु भएको छैन, समाजमा बसी खानु भएको छैन, मुख देखाउन सकिरहेको छैन मैले यसको कारणले गर्दाखेरि। हेर्नु, उसको पेटमा बच्चा हुर्किराखेको छ, त्यो तपाईँको हो रे भन्दैछ उसले। मलाई जसरी हुन्छ तपाईँले उसलाई स्वीकार्नु पर्यो।
ए दाजु, मैले गर्दै नगरेको कुरो मैले कसरी स्वीकार्नु भन्नु त?
कस्तो अनि स्वीकार्नु परेन? कसरी गरेन तपाईँले? उसले गर्यो भन्छ, ऊ एउटा छोरी मान्छे हो यार, आफूले नत्र आफ्नै इज्जतलाई त्यसरी भन्थ्यो होला।
छोरी मान्छेले जे भन्यो त्यही हुन्छ। कस्तो कुरा गर्नुभएको? मलाई
अनि कसको त त्यो बच्चा कसको त ल भन्नु नि त।
त्यस्तो भन्दा गर्नु पर्यो।
ए दाजु होइन, तपाईँ चाहिँ कस्तो, तपाईँ मेरो पक्षको कि यताको पक्ष?
होइन, पक्ष होइन नि त भाइ, गल्तीमा त गर्नु पऱ्यो नि त।
म त्यस्तो खालको मान्छे हो भन्नु त?
पुलिसहरूले बन्दुक हान्नु, अहिले फेरि पुलिसमा उहाँ गएर चाहिँ रिपोर्ट लेखाइदियो।
होइन, हामी त गरेर आएको।
होइन, म त्यस्तो खालको मान्छे हो। होइन, रिपोर्ट गरेर आउनु, जहाँसुकै लाने कि म जहाँ लगे पनि जान्छु, तर यस्तो कुरा नचाहिने कुरा
तपाईँ यति ठुलो स्वरले किन बोल्नु? पसिना पसिना किन हुनुभयो तपाईँ?
पसिना त गर्मी छ हुन्छ त, अनि पसिना हुँदैन?
खै त हामीलाई गर्मी भएको छैन त।
होइन भाइ, के पो गरौँ म? भागौँ कि मरौँ कि के गरौँ? आत्महत्या गरौँ म?
भागौँ कि मरौँ कि दाइ, यहाँ सुन्नु न, मजाको कुरा होइन है। तपाईँहरू चाहिँ यहाँको जिम्मेवारी मान्छे हो, मैले भनिदिइरहेको छु, भोलि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ है। अब उसलाई स्वीकार्ने के गर्ने, अब तपाईँहरूले सम्झाइदिनु पऱ्यो, गाउँले मान्छेहरू मिलेर कसरी हुन्छ उसको उसमा चाहिँ जिम्मा लगाइदिनु पऱ्यो उसलाई।
कसो गरौँ? सुँगुर पनि खोज्नु त, एउटा सुँगुर हान्नु पर्छ।
दाजु, तपाईँ
दाइ सुन्नु न, हेलो कडा दाइ, तपाईँ कमेडी नगर्नु न यार, मान्छेको जिन्दगीको सवाल छ, तपाईँ कमेडी गर्नुहुन्छ यार।
हजुर। होइन, कमेडी होइन नि, म त कमेडीबाटै हो नि त, अनि कमेडी होइन नि त, मैले त सिरियसली भनेको भाइ। अब बिहे त खुवाउनु परेन, अब बिहे हुने भने त उहाँ दाइले त यसरी हामीलाई त बाटोमा हिँड्दा त छेक्नुभयो।
कस्तो चिन्दिनँ म उहाँहरूलाई, चिन्दिनँ के कस्तो
यहाँ सुन्नु त, मेरो रिस उठिरहेको छ है, कस्तो चिन्दिनँ भने।
अनि तपाईँले रिस उठेर चाहिँ के हुन्छ? तपाईँले रिस उठेर चाहिँ के हुन्छ?
अनि अर्काको चेलीबेटीलाई चाहिँ बिगारेर यसरी जान पाउँछ त भने?
होइन, रिसाइहाल्नु चाहिँ हुँदैन, झगडा चाहिँ गर्नु हुँदैन, मिलेर गर्नु।
होइन, इज्जत हाम्रो त छैन बहिनी गाउँमा, के भन्नु?
तपाईँको ठाउँमा आएर हामी डराउँछ जस्तो लाग्छ?
मान्छेले
सुने के भन्छ, उसले आफ्नो इज्जत जोगाउनु पर्यो नि त, अनि उसले स्वीकारोस् नि त।
एकछिन, मान्छेले सुन्छ नि, बिस्तारै बिस्तारै बोलाउनु सर, मान्छेले
स्वीकार्नु परेन यार। अर्काको चेलीबेटीको जिन्दगी बिगार्ने त। अनि भएन भने हात चाहिँ किन हाल्न खोजेको फेरि?
होइन, तपाईँले के चाहिँ गर्नुहुन्छ? हात हाल्छु ल, के गर्नुहुन्छ? म चिन्दिनँ, म यो बहिनीलाई चिन्दिनँ भयो।
मैले भनिदिरहेको छु, म त फेरि टाउको खोलामा मान्छे झोलामा बनाएर जान्छु नि फेरि।
त्यसो नभन्नु न त, हामीलाई पनि नभन्नु, त्यसो नगर्नु न प्लिज, प्लिज, मेरो लागि त्यसो नभन्नु न प्लिज।
होइन।
ल त समातेर यसलाई समातेर ले।
कसरी समातेर, कसरी? म चिन्दिनँ के, तपाईँहरू के न्यु खोज्न आउनु भएको?
कस्तो न्यु खोज्न आएको?
ओ बहिनी, म तिमीलाई चिन्दिनँ भन्दैछु म फेरि।
न यसको पेटको बच्चा कसले स्वीकार्ने त?
ए बाबा, मैले गर्दै नगरेको गल्ती मैले कसरी स्वीकार्ने भन्नु त?
किन गरेन?
कसरी गरेँ मैले?
अनि नगरेको भए ठुल्ठुलो स्वर किन त?
गरेको मान्छेले चाहिँ सानो स्वर गर्नु पर्ने, मैले गरेकै छैन, त्यही भएर ठुलो स्वर भइरहेछ क्या सर। कस्तो तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
हात नहाल्नु न।
कस्तो हात हाल्नु?
कस्तो हात हाल्ने? के हात हालिरहेको त? के गर्न खोजिरहेको?
एकछिन, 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 प्लिज, प्लिज, मेरो लागि बहिनी, मेरो तान्नु न एक।
होइन, म तिमीलाई चिन्दिनँ, तिमी
तपाईँ यहाँ सुन्नु त, सुन्नु, तपाईँले मिलाउने भने मिलाउनु
होइन, म मिलाउँछु, म मिलाउँछु, म मिलाउँछु, म मिलाउँछु, म मिलाउँछु, म मिलाउँछु, म मिलाउँछु।
कस्तो मिलाउनुहुन्छ त? गर्दै नगरेको कुरालाई कसरी मिलाउनुहुन्छ तपाईँ?
एकछिन, एकछिन, एकछिन।
मान्छे जोसँग पनि हात हाल्न खोज्छ यार।
चिन्दिनँ म, चिन्दिनँ म।
कुनै गरी चिनेन?
चिन्दिनँ म।
बहिनी, यता चिनेको?
चिन्दिनँ यार दाइ यार, कस्तो यार मलाई।
होइन, त्यो एक महिना हराएको थियो फेरि भन्दा।
अरे यार। यहाँ सुन्नु, यहाँ सुन्नु हिक्मत भाइ, यहाँ सुन्नुहोस् है, मैले भनिदिरहेको
के को हिक्मत भाइ? म सुन्दिनँ,
उसँग यार, उसँग 25 महिना भइसक्यो यार उसले पेट बोकेको।
होइन, 25 महिनाको पेट चाहिँ कस्तो हुन्छ? के भन्नु?
देखेन ऊ देखेन, यस्तो हुन्छ।
होइन, 25 महिना त मेरो चाहिँ भयो होला हौ, त होइन होला हौ। 25 महिना चाहिँ मेरो भयो।
होइन, मान्छेलाई नभएको कुराहरू नगर्ने होइन फेरि भन्नु। के 25 महिना?
कुरा हो यो? नभएको
25 महिना त मेरो भयो।
उसलाई मिलाउनु, उसलाई भन्नु न, भन्नु।
नभएको कुरा कसरी गर्छ?
होइन, मेरो भन्नुभएको होला नि त 25 महिनाको, तपाईँको त 1-2 महिना मात्रै होला नि त नि, त्यो पनि हुँदैन त। 25 महिना त मेरो हो नि त, अनि भर्खर 25 देखि 26 पुग्दैछु।
यो दाइ कमेडी मात्रै गर्नुहुन्छ क्या? हो भने क्या दाइ, उसो सच।
अब
यहाँ सुन्नु, सुन्नु।
म चिन्दिनँ, म गएको।
झगडा।
दाइ यहाँ सुन्नु त, एकछिन एकैछिन तपाईँले बोल्नु त। यहाँ सुन्नु न, हिक्मत सर, हिक्मत सर, सर भनौँ कि भाइ भनौँ कि दाइ भनौँ, न यहाँ सुन्नु त, यति हो अब अन्तिम कुरा होइन।
भन्नुहोस्, भन्नुहोस्।
हामी अब प्रहरी चौकीमा जान्छौँ होइन?
जाउँ, प्रहरी चौकी जाने, कहाँ जाने?
तपाईँले उसलाई स्वीकार्ने किन स्वीकार्ने पहिला त्यो भन्नु।
म स्वीकार्दिनँ, नभएको कुरा मैले कसरी स्वीकार्नु हौ?
कस्तो नस्वीकार्ने के? दादागिरी गर्न खोजे आफ्नो ठाउँमा भनेर?
दादा, यो मान्छे त के भएको? के गर्नु खोजेको?
के त कस्तो के गर्नु खोजेको? कस्तो के? ल आइज न, आइज न त, आइज न, म के? अँ, छ, हो, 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 के बढी, के बढी?
हल्ला मेजेको।
दाइ, भने चाहिँ म ठोकिदिन्छु नि फेरि।
हल्ला मेजेको होइन।
कस्तो?
हौ नानी, हौ, लु, लु।
के खोज्या हो, खोज्या हो?
हल्ला मेजेको होइन।
ओइ।
25 महिना मेरो
ए, यो 25 महिनाको बच्चा तानेर फाल्दे यसको अगाडि।
कहाँ जाने हो? जाऊँ लु, मैले चिन्दैन म तिमीहरूलाई, ल कहाँ लान्छौ लैजाऊ मलाई। कस्तो बढी कुरा गरेको?
एक महिना बसेर 25 महिनाको भुँडी बोकाइदिने।
25 महिना होइन, मेरो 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 25 महिना, मेरो 25 महिना मेरो भन्नुभएको नि त। तपाईँको त एकदम
अर्का बहिनीको भविष्य बिगार्ने। तपाईँ दाइ कमेन्ट नगर्नु न।
ल कमेडी, 25 महिनाको त मेरो भनेको त।
मान्छेले कहाँको टेन्सन छ? कमेडी कमेडी
बहिनी तिमीलाई मैले एक झापड दिन्छु, म तिमीलाई चिन्दैन फेरि भन्दैछु नि फेरि म थाहा छैन होला फेरि मैले छोरी मान्छे भनेर फेरि यो गर्छु।
कस्तो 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 केटी मान्छेलाई हात हाल्न खोज्या है भाइ?
होइन यो मान्छे
ओए
म कहाँ हात नहाल तिमीलाई मैले छोरी मान्छे भनेर छोड्दिनँ
अनि एक महिना बसेर 25 महिनाको किन बोकाएको के?
म कहाँ जानु
अलि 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 8-9 महिनामा, 10-12 महिनामा, 2-3 महिनामा बोकाउनु नि, 25 महिनाको किन बोकाएको? ओए भाइ
के खालको कुरा? ओइ हात यो मारिन दिन्छु मलाई के भन्छु?
एकैपल्ट तिनवटा जन्माउन आँट्यो क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, रेला गरेको क्या, सरी सरी, रेला गरेको अब धेरै भयो है, धेरै प्र्याङ्क गरेर आएँ।
ए रेला गरेको हो र?
कस्तो प्र्याङ्क हो यो फेरि?
कस्तो प्र्याङ्क गर्ने? मेरो त साथै गयो त अनि।
क्यामेराले खिचिरहेको छ त्यहाँ हेर्नु न, कस्तो तपाईँ पसिना पसिना हुनुभयो, सरी यार।
कहाँ कस्तो यस्तो पनि प्र्याङ्क हुन्छ यार, थ्याट यार।
हो, मान्छेले यस्तो अत्यादिने
सरी यार, मलाई त बेला बेलामा हाँसै थाम्न नसकेर गाह्रो भयो यार।
कस्तो यस्तो पनि प्र्याङ्क हुन्छ यार, छ्याट यार। 25 महिनाको भुँडी हो, 25 महिनाको पनि भुँडी हुन्छ
अनि हो त्यही
अहिले 25 महिनाको भुँडी हुँदैन त साथी त।
अनि 25 महिनाको भनेको मेरो भनेको हो नि त।
ओके ठिक छ है, सरी हिक्मा सर, तपाईँलाई गिद्दी गरियो है, एकदम सरी।
ए हुन्छ
विशेष गरी चाहिँ हामी तपाईँहरूलाई नै भेट्न आएको थियो है।
हजुर
अहिले हाम्रो योजना भनेकै पूर्वमा जति साथीहरू हुनुहुन्छ सबैलाई प्र्याङ्क गर्दै हिँड्ने, यसो रमाइलो गर्ने भन्ने कुरा हो नि त।
हजुर
अहिले अब टिकटक भाइरल सबैलाई, अब कडा दाईसम्म त कडा दाई अहिले त पनि कडै भयो क्या अरे दाई, एउटा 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 डायलग दिनु त तपाईँको, एउटा डायलग दिएर कडै भयो क्या दिनु त।
कस्तो खालको दिउँ? ल तिमी पनि यता आऊ।
हो यता
होइन, यो अर्काको छोरी चेली उडाउँदा नि गाली नखाने भनेको चाहिँ पाइलट मात्रै रहेछ हौ साथी हो, साँच्चै भनेको।
है कडै भयो कि क्या
कडै भएको छ साँच्चै भनेको।
कडै भयो नि। ओके, यस्तै कडा कडा नै भयो क्या भन्दा भन्दै दाई पनि निकै भाइरल हुनुभएको छ र उहाँ पनि एउटा लेडिज रोस्टर हुनुहुन्छ फेरि। जे होस् होइन, जे होस् पूर्वेली साथीहरू सबै कमेडी साथीहरूसँग भेट्न पाइयो, उहाँहरूसँग रमाइलो गर्न पाइयो र तपाईँलाई र्याक गरियो, सरी है।
ठिक छ, होइन भन्नुपर्छ नि त तपाईँहरूले त्यत्तिकै 81 आएर।
यस्तो अनि कहाँ भनेर नि हुन्छ त, तर पसिना चाहिँ पसिना दुवैजनाको पसिना त खलखली आयो त यार।
ल ठिक छ, ल ठिक छ, ल ल ठिक छ, ठिक छ,
ओके, भिडियो त राख्न मिल्छ नि होइन?
मिल्छ।
मिल्छ, हुन्छ।
हजुर, ल ठिक छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि तपाईँहरूले आफै पनि परिचय दिनु न, रियल परिचय हजुर दाइको।
मेरो चाहिँ कमल थापा हो, घर झापा, 50को चुरोट किन्छु खान्छु नाफा 40।
हजुर हजुर है, हर टाइम मजाक होइन दाजु, तर दाइ जस्तो हँसिलो मान्छे चाहिँ मैले कोही भेटेन यार संसारमा।
होइन मजाक होइन होइन, घर झापा, थरपरो थापा, 10को चुरोट किन्छु खान्छु 5 रुपियाँ नाफा।
हजुर हजुर। अरे वाह, सकियो नि, बबाल छ ल है। ओके दाइ, अनि हजुरको परिचय चाहिँ?
मेरो चाहिँ हिक्मत राई है।
हजुर
अब टिकटकमा चाहिँ त्यही अब लेडिज रोस्टर भन्छन् सबैजनाले, अब खै के हो त्यो चाहिँ अब उनीहरूलाई नै थाहा होला।
हजुर। ओके ठिक छ, तपाईँहरूसँग भेटेर चाहिँ एकदमै रमाइलो लाग्यो। पक्कै पनि दर्शकबिन तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला। विशेष गरी हामी तपाईँहरूकै मनोरञ्जनको लागि भनेर चाहिँ नि विभिन्न ठाउँमा नेपालका अहिले 77वटै जिल्लामा प्रत्येक जिल्लामा पुग्दैछौँ। हामीले हरेक जिल्लाहरूमा चाहिँ चाल्दै चाल्दै पनि आइरहेका छौँ। अहिले चाहिँ हाम्रो विशेष गरी चाहिँ यता पूर्वी एरियातिर छौँ भने अब फेरि हामी पश्चिमतिर पनि जानेछौँ केही दिनमा। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू इन्जोय गर्दै गर्नुहोला। आजलाई भने हामी छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते।
नमस्कार नमस्कार।